के गुमायो त त्यस्तो चिजहरू चाहिँ?
यो भनेको भिडियो हो कि भिडियो बनाउनु लाग्छ अनि यार हावामा अनि
म सोध्छु नि अनि आफूले भन्ने नि
ल ल बोला न, बोला बोला, ल ल।
म हरेक चिज गुमायो क्या जसमा तिमी थियो।
के चिज जसमा तिमी थियो है।
अनि त्यसको हल्का हो कि होइन, हल्का बढ्छ नि त। अनि त्योभन्दा कुरो
ब्राह्मण त मङ्गल ग्रहमा भन्नु न फेरि।
एभ्रिवान नमस्कार सबैजना साथीहरूलाई आजको मेरो भ्लग युट्युब च्यानलमा स्वागत छ। न्यु डे न्यू भ्लगमा सम्पूर्णमा नमस्कार। तपाईँको नाम र आजको मेरो भ्लगिङ यात्रा सुरु गर्दैछु। आज म चाहिँ यसो चौरतिर हावा फ्रेस हावा थाप्नका लागि र खाना रुममा मात्रै बसिरहनु किन भनेर चौरमा आएको। यस्तो छ चौर चाहिँ अब हामी सधैँ आइरहने र यसो कुनै बेला अब हावा खान मन लागि चौरमा आउँछ हामी जहिले पनि। चौर एकदम राम्रो छ, दामी छ, ठुलो छ। कुनै बेला त चौरमा टन्नै मान्छे हुन्छ, नअट्ने समय। आज चाहिँ त्यति त मान्छे छैन, थोरै थोरै छ, दुई चारजना उता कहाँको कुन देशको उनीहरू चाहिँ खेलिरहेछ। हामी चाहिँ यसो घुम्न। आज सन्डेको दिन अब खासै काम थिएन, त्यही भएर रुममा बसिरहनुभन्दा किन भनेर यसो चौरतिर फ्रेस हुनको लागि आएको चौरमा।
के गुमायो त त्यस्तो चिजहरू चाहिँ?
यो भनेको भिडियो हो कि भिडियो बनाउनु लाग्छ अनि यार हावामा अनि
म सोध्छु नि अनि आफूले भन्ने नि
ल ल बोला न, बोला बोला, ल ल।
एकछिन म सोध्दैछु के
जिन्दगीमा के चिज चाहिँ घुमायो मैले
जस मैले जिन्दगीमा हरेक चिज गुमायो क्या जसमा तिमी थियो।
के चिज जसमा तिमी थियो है।
बोला न, बोला।
यो भनेको लभको हो क्या, मायाको भिडियो हो कि, गोरेलाई थाहै छैन यार।
सायरी मुक्तक
लभ स्याट, लभ स्याट, लभ स्याट भन्नु न
जिन्दगीमा मैले धेरै धेरै गुमायो जसमा तिमी थियो के,
जसमा तिमी नै थियौ
जसमा तिमी थियो। यो ब्रह्माण्डमा जति छ नि,
यो पृथ्वीमा।
ब्रह्माण्ड पृथ्वी भनेको एउटै हो कि हावामा फेरि
एउटै हो, एउटै हो, जुन भनेको भइहाल्छ नि, पृथ्वी र ब्राह्मण भनेर।
ब्रह्माण्ड के पृथ्वी ब्रह्माण्ड भनेपछि त झन् त्यसको हल्का हो कि होइन, हल्का बढ्छ नि त। अनि त्योभन्दा कुरो
ब्राह्मण त मङ्गल ग्रहमा भन्नु न फेरि।
भिडियो बनाउने
रमाइलो छ है आज चाहिँ एकदम।
के बनाउनु यो गोरेले मजाक गरिदिन्छ नि।
मलाई त के पनि आउँदैन भनौँ भन्दाखेरि।
यस्तै मजाक मजाकले त यहाँ भ्युज आउँछ त, त्यति पनि थाहा छ नि त। चाहिँ
अब भन्नुपर्छ,
यो एउटा एकजना मान्छे चाहिँ लभ स्याटमा पुरै स्याट भएर अहिले एउटा मान्छेले जिस्काउँदा अहिले यो भाइरल भइहाल्छ।
ल
यस्तो यस्तो कुरा पनि त
ल
भन्नु भन्नु
भन्नु किन आफ्नो मनमा लागेको कुरो भन्न भ्लाटै भनिहाल्नु पर्छ।
मनमा लागेको कुरा भन्नु।
गोरे आने के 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 भन्छ यहाँ
म यसो जिस्काएर हेरौँ नि,
भन्ने हो त।
मान्छे त्यस्तै त्यस्तै पाराले जुझ्ने त भन्ने नि।
अब भन्ने नि केही कुराहरू। ल
म त नभन्ने, अब जिस्काउँदैन त्यो त भन्ने हो कि
ओटी नभएर कस्तो तनाव भइरहेछ, टेन्सन भइरहेछ। ओटी नभएर आज भोलि हामी यता चौरतिर मात्र घुम्नुपर्ने छ, चौरमा आउने भिडियो बनाउने काम मात्र भइरहेछ।
मैले जिन्दगीमा धेरै
यो मान्छे चाहिँ ओटिपी नै मर्ने रहेछ भन्छ फेरि।
भन्नुहोस् न अनि ओटी छैन त अनि यो चौर मात्र घुम्ने काम छ, भिडियो बनाउने काम छ। ल
धेरै धेरै राम्रो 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 कुराहरू गुमेको छु जसमा तिमी थियो। तर जे होस् ब्रह्माण्डको अन्तिम भागसम्म म तिमीलाई नि कोरेर बस्नेछु। यस्तो हो नि त।
औ दामी छ। ल लाइक
यस्तो लाइक भन्नु न फेरि।
लाइक गर्नु होला।
होइन?
के आएको थिएन। असफल कोही हुँदैन यहाँ, निरन्तर प्रयासले। बगेको नदी कहाँ रोक्यो र रोकिएर पहाडले। प्रयास गर्नुपर्छ सम्झी, असफल कहिले हुँदैन, निरन्तर प्रयासले।
अनि बगेको खोला बग्दै बग्दैन,
बगिरहेको खोला रोकिएर कहाँ रोकिन्छ पहाडले? त्यो रोकिन्छ र पहाडले खोलालाई एक दिन न एक दिन त्यो भरेर गइहाल्छ क्या, रोक्दैन।
अनि बगेको खोला माथि गयो भने त तलै आउँछ।
त्यस भएर ल तलै आउँछ।
के गर्नु सम्झी होइन, यस्तै हो।
प्र्याक्टिस
अब भिडियो बनाउने भनेकै अब के गर्नु, दुःख पीडा सहनुपर्छ होइन, अर्काको ठाउँमा हो, जस्तो सुकै भए नि भोग्नु पर्यो
जस्तो
भोग्नु पर्यो।
होइन, जस्तो सुकै पीडा आए पनि भोग्नु पर्यो र त्यसलाई हामीले होइन निरन्तर गरेर सङ्घर्ष त गर्नु पर्यो नि, हो कि होइन?
सुकै पीडा आए पनि भोग्नुपर्छ, सङ्घर्ष गर्नु पर्यो।
यो चाहिँ मलेसियाको अर्ग्यानिक ठाउँबाट हामीले भिडियो गरिरहेको छ। अर्ग्यानिक मलेसियाको यो एकदम पहिलो भ्लग, रोचक कथाहरू, मलेसियाको दृश्य यो ठाउँ र यस्तै हुन्छ चौर मलाक्का सेन्टरको मलेसियाको पहिलोचोटिको भ्लगको अनुभव हो हाम्रो।
मलेसियाको मलाका सेन्टरको दृश्य
अब मलेसियाबाट सुरुवात गरेको भ्लगको यात्रा।
सुरुवात गर्दैछु।
भन्नुहोस् तपाईँको मनमा लागेको कुरा र मैले मनमा लागेको कुरा सोध्छु, तपाईँले के भन्नुपर्छ सम्झी? अहिलेको जमाना, अहिलेको युगमा, जमानामा तपाईँको विचारमा कुन चाहिँ ठुलो लाग्छ, पैसा, मानव या माया, कुन चाहिँ महत्त्व हुन्छ?
अहिलेको जमानामा
मेरो लागि होइन पैसा पनि र माया पनि
आज चाहिँ एकदम बवाल छ। हामी चाहिँ यसरी चौरतिर हावापानी थाप्दैछ, तिनजना केटाहरू छ साथीहरू। प्लस केही मनमा लागेको आफ्नो पीडा र जिज्ञासा पनि भनिदिनु होला साथी,
भन्ने हो।
भन्नु न हाम्रो दर्शकहरूलाई रमाइलो र रोमाञ्च त दिनु पऱ्यो नि।
थाहा छैन जिन्दगीले कस्तो खेल खेल्दैछ, मन भित्रभित्रैबाट भकाइनेर रुँदै आउँछ, दुःख अनि पीडा निकै सहँदैछु, कसलाई सुनाऊ यो मनको पीडा, कसलाई देखाउँ यो मनको कुरा, जो मेरो यो जिन्दगी बितेको के मलाई थाहा छ कि भगवान्लाई थाहा छ। यस्तै हो साथी, जिन्दगीमा पीडै पीडा।
एकजना अब आजको जे होस् हाम्रो भ्लगिङ यात्रा यति नै।
यस्तै हो होइन, लाइक कमेन्ट सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु होला। अब के यस्तै हो जिन्दगीमा होइन, अब मनमा होइन, मनमा पीडा हुन्छ, भक्कानेर आउँछ, के गर्नु होइन, जिन्दगी भन्नु यस्तै हो। अब कुनै बेला रुने, कुनै बेला हाँस्ने, लास्ट चिन्तितमा छु कि अब यस्तै हो, दुःख अनि पीडाहरू एक्लै सहँदैछु होइन।
यस्तै हो।
के अब यो कसलाई सुनाऊ यो मनको पीडा होइन, कसलाई देखाउनु मनको घाउ।
मलेसियाको भ्लगिङ यात्रा सुरु गर्दैछु।
मलेसियाको पहिलो पटक भ्लगिङ यात्रा सुरु गर्दैछु। सबैजनाले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू, सब्सक्राइब गर्नु होला, माया गरिदिनुहोस्।
टिकटक चाहिँ बनाउनु मलाई त।
यो त टाउको
हजुरहरूको माया र साथ मलाई धेरै आवश्यकतै छ।
खेल रहेछ, उता पनि टाउको खेल पनि देखाउनु नि।
ऊ त टाउको खेल के खुट्टाले हान्दो रहेछ, के खेल हो भगुन्डो, अब खुट्टाले खेल्दो रहेछ। त्यो चाहिँ टाउको खुट्टाको खेल छ, त्यो चाहिँ एकदम राम्रो छ है खेल पनि।
टाउको खुट्टा
यो चाहिँ म्यानमारहरू, म्यानमारको खेलाडी होला।
यो म्यानमारको खेलाडी हो।
यिनीहरू चाहिँ टाउकोबाट के टाउको र खुट्टाले खेल्दो रहेछ। बल कुन बल हो त्यो चाहिँ थाहा भएन, हेर्नु न, टाउको र खुट्टाले खेलिरहन्छ। तपाईँहरूलाई यस्ता भ्लगहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र कुन विषयमा भ्लग चाहनुहुन्छ कमेन्टमा कमेन्ट गर्नुहोस्। तपाईँहरूको माया र साथ आवश्यकता छ। आजका लागि यति नै, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। बाई बाई सबैजना मेरो साथीहरूलाई।